टुरमा अब छोरो निक्लेको छ, दाइ मलाई छोड्न आउँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी लाग्दैछौँ। ब्याग स्याग रेडी बनाएँ मैले है। अनि यो ऱ्याङकोट हिजो किनेको मैले, ऱ्याङकोटहरू ब्यागहरू किनेर टक्क आजको लागि टुर प्याकिङको लागि अनि जाँदैछु म। अब म कहाँ जान्छु भन्ने कुराहरू चाहिँ म बिस्तारै बिस्तारै बाटोमा भन्दै तपाईँहरूलाई भन्दै सम्झाउँदै जान्छु है। अनि दाइ तल नआउनु तपाईँ, मलाई छोड्न नआउनु तपाईँ। दाइ पनि आउँदै हुन्छ हाम्रो दाइ, एकदम इमान्दार हुनुहुन्छ दाइ है। पानी पर्छ सक्छ भनेर रेनकोट पनि बोकेको छु। दाइ यहाँ हुनुहुन्छ, हात डढ्छ भनेर यी पन्जा लाउँदैछु म। मेरो घोडा यहाँ रेडी छ, यो घोडामा चढेर म जानुपर्ने हुन्छ। यो चाहिँ च्यातिरहेको छ यार, फेरि यस्तो एलर्जी छ कि मलाई, घाम यस्तो लागिरहेको छ फेरि। ल दाजु हामी पछि भेट्नुपर्छ। हजुर
त्यो बाँध्यो भनेर
बाँध्यो बाँध्यो, पछि अब हामी भेट्नुपर्छ फेरि,
ए भाइ त्यो चेन लाग्छ ज्याकेटको चेन।
झर्दैन। हस् दाजु, हस् ल ल हुन्छ, पोखरा पुगेर फोन गर्छु। सो है म चाहिँ अब लाग्नुपर्ने हुन्छ। कहाँदेखि लागौँ भने चाहिँ यहाँदेखि लागौँ हामी, यो बाटो छिर्छु बा। ओके अनि अब चाहिँ म यहाँ पेट्रोल पम्पमा तेल हाल्छु, तेल छैन। त्यहाँदेखि चाहिँ म लाग्नुपर्ने हुन्छ दामी तरिकाले, मिठो तरिकाले। अब यस्तै हो है जिन्दगीमा सङ्घर्ष भन्ने चिज। यहाँ जाउँ, तेल हालौँ, अनि त्यहाँदेखि चाहिँ हामी कोही तिम सर ल गिटी रहेछ त्यो तेल हाल्ने ठाउँमा त यार। दाइ निक्लिँदैछन् क्या हो, यता यता घुम्ने क्या हो। झ्याप्प लाएर तेल हालिदिउँ। सो है फाइनल्ली हामीले तेल सेल पनि हालिसक्यौँ। अनि अब यहाँदेखि चाहिँ म सिधै नन स्टप लाग्छु क्या, कहीँ रोकिन्न म, दायाँ बायाँ चाहिँ हेर्नुपर्छ है। अब चाहिँ म सिधै अघि बढ्छु दामी तरिकाले। सो हाम्रो अब कोटेश्वरमा चाहिँ जाम होला क्या, फेरि गिद्दी हुन्छ क्या जाम भयो भने चाहिँ नि। तु ही मेरी यहाँ कोटेश्वरमा जाम होला। गर्मी चाहिँ फेरि यस्तो गर्मी छैन यार, हाम्रो पूर्वतिरकै जतिको गर्मी छ क्या। सुनसरीमा पहिला पहिला हाम्रो पूर्वतिर यतिकै गर्मी हुन्थ्यो क्या, अनि अहिले काठमाडौँमा पनि त्यस्तै छ क्या गर्मी चाहिँ। यो कुराहरूलाई अब यसो फिल लिँदै जाँदै एट सबलाई तिज लागिरहेको रहेछ क्या उग्र रूपमा नि। गाह्रो छ बिचरा। यहाँ हेर तिज लागेर पुरा दिदी त पुरै रङ्गी चङ्गी लिएर हिँड्दो हुन्छ नानी। सो है दामी छ बाटो चाहिँ हो, मनै त हो नि छ। के भन्थ्यो गीत पनि गाउन आएन यार, गायककार हुनु चाहिँ मन छ कि गीतै गाउन आउँदैन फेरि, यस्तो अन्यथा नसम्झिनु होला भन्नुहोस् थियो। गाह्रो छ जिन्दगी। म यहाँदेखि चाहिँ है सिधै कलङ्की निक्लिन्छु क्या यो बाटोबाट, अनि कलङ्कीबाट चाहिँ म लाग्छु थानकोट हुँदै के के हुँदै। यहाँ चाहिँ गाडीहरू आम्मा, यो दिदी कहाँबाट काटेको बाटो यार, यो भाइहरू आम्मामा यार कहाँबाट काटेको यो जेब्रा क्रसिङ त्यहाँ बनाएको हुँदा हुँदै यार खतम छ न मान्छे चाहिँ नि। जस्तै मलाई उड्न मन छ अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख, भए जति माया दिए बढी भएछ। दाइ पनि टुर हिँड्नुभएको क्या हो, प्याकिङ स्याकिङ बोकेर।
ठिक छ, हामी दाइलाई जान दिउँ। म चाहिँ माइती घर आइपुगेँ। अब यो चाहिँ माइती घर भनेको कसको हो भने मलाई पनि थाहा छैन क्या। अनि यो कसको माइती घर हो को नि भनिदिनु पऱ्यो क्या यो है त, कमेन्टमा भनिदिनु पऱ्यो कसको माइती घर हो यो है। अनि यहाँदेखि चाहिँ म लेफ्ट लाग्छु, यहाँदेखि सिधै म कलङ्की निक्लिनु पर्ने हुन्छ नि त मैले, त्यो भएर यो कालीमाटीको जाममा बस्छु क्या। ट्याक्क यो अगाडिदेखि यता दाहिने साइडतिर गयो भने चाहिँ कालीमाटी तरकारी बजार तथा फलफुल बजार। यहाँ जाम कतिखेरसम्म हुने हो, गिद्दी भन्छ क्या। गर्मी यस्तो छैन यार, गर्मी त बाफ छ हौ। है म चाहिँ है कलङ्की ठ्याक्कै आइपुगेँ। अब म कलङ्कीलाई पछि छोड्दै अनि हाम्रो गन्तव्य चाहिँ अगाडि बढ्छु हाम्रो होइन भनौँ म। अनि म चाहिँ यहाँबाट आज पोखरा पुग्छु होइन, पोखरामा बस्छु। अनि पोखरामा बसेर हाम्रो दिदीलाई भेट्छु। अनि दिदीलाई आज म भेट्दिनँ होला, भोलि बिहान दिदीलाई भेट्छु। अनि दिदीलाई भोलि बिहान भेटेर त्यहाँदेखि हामी अर्को ठाउँ जान्छौँ, त्यहाँदेखि चाहिँ दिदीभाइसँगै। अनि अहिले चाहिँ भन्नुहुन्छ भने म मात्र छु क्या, सिङ्गल गइरहेको छु क्या म चाहिँ। अनि अब यो जामले चाहिँ यस्तो गिदी गर्छ कि फेरि यहाँ ट्राफिक बसिरहेको हुन्छ फेरि। ल रोइन्छ त यार, कहाँबाट छिर्नु यार, यहाँबाट छिराइदिउँ यार। फाइनली कलङ्कीको जाम खुलिसक्यो। आम्मा यहाँ बिचमा ट्याक्सीलाई हान्दैछ फेरि। ल दियो है ल, यत्तिकै चाहिँ हुनुपर्छ क्या, बिचमा जाम खुलेर रेड लाइटमा हिँडेपछि त्यस्तै हो क्या। मान्छेहरू यो यतिखेर चाहिँ ठ्याक्क बस्दिनु नि, हिँड्नकै हतार हुन्छ यिनीहरूलाई पनि है। है त। अब चाहिँ हामी छिर्दैछौँ गण्डकी प्रदेशको यात्रामा, हामी निक्लिसकेको छौँ। अनि यहाँदेखि चाहिँ अब कलङ्कीदेखि चाहिँ म उँधो लागिसकेँ। म अब बाटोमा देखाउँदै जान्छु तपाईँहरूलाई राम्रो राम्रो ठाउँहरू है। यस्तै छ है जिन्दगी। हो है यहाँ चाहिँ है बाटोहरू यो फास्ट ट्र्याकको बाटो बन्दैछ है, एकदम तीव्र रूपमा बनिरहेछ। अनि यो कहिले बनिसक्छ नि, यो बनिसकेपछि चाहिँ एकचोटि हामी यसको नि भिजिट हानेर यसलाई नि गइदिनु पर्ने हुन्छ क्या, भिजिट हानिवरी यसमा नि हिँडिदिनु पर्ने हुन्छ। यत्रो सरकारले पैसा खर्च गरेर बनाएको, त्यही हामी हिँड्नु भनेरै त बनाएको होला कि अब के थाहा है। अनि यहाँ चाहिँ यस्तो यस्तो कार्यहरू भइरहेछ, अनि ठिकै छ। अब अलिअलि सकेको हामीले सकेको भनेको त्यही बाटो राम्रो बनाइदियो भने धेरै भनेको 80-90को स्पिड कुदाउनु पाइएला है। त्यति नै कुदाउनु दिएन भने चाहिँ बाटो नबनाउँदा हुन्छ क्या सरकारले। हो है हामी चाहिँ फाइनल्ली थानकोट आइपुग्यौँ। अनि यहाँ चाहिँ चेकिङ हुँदो रहेछ क्या पुरै फुल्ली। जस हामीलाई चाहिँ यस्तो चेक पर्दैन होला, यहाँ बिल्लीबाट भएछ, यहाँ बर्बाद भएछ यार। सो है यहाँदेखि चाहिँ काठमाडौँ छिर्दाखेरिको नाका चेकिङ चेकपोस्ट, अनि हामीलाई चाहिँ चेकिङ भएन है। अब चाहिँ हामी यहाँदेखि रन्किन्छौँ। फास्ट ट्र्याकको बाटो रेडी हुँदैछ क्या यो चाहिँ, अनि त्यही भएर यहाँ बाटोहरू चाहिँ बिग्रिरहेको छ। यो फास्ट ट्र्याकको बाटो कहिले बन्छ कुनै सकभर अब हामी विदेश गइसकेपछि मात्र बन्छ होला क्या यो फास्ट ट्र्याकको बाटो। खासै हिँड्न पाइन्छ जस्तो लाग्दैन मलाई। जस चाँडै बनेछ भने चाहिँ चाँडै हिँडौँला एकचोटि चाहिँ हामी पनि भनेको। अनि गाह्रो छ है, कसरी बस्छ होला यार यहाँको वरिपरिको मान्छेहरू यस्तो धुलोमा। टेरिका बवाल धुलो छ नि बवाल। ल हेर त, आमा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  गाडीहरू के आएको यो, राम राम राम, कत्रो कत्रो गाडी छ त हौ, कहाँ रोक्दै को नि यसले बिचमा। हैट। आम्मा, ए पुल सानो भएर रोकेको रहेछ, त्यो पनि बाटो त्यस्तो खतम छ कि पुरै जाम छ त यार, किन जाम भएछ हौ। आम्मामामा के बित्यो हौ गाडीहरू यार। ल फेरि गाडी आउँदैछ। हेत्तेरिका पुरै जाम छ यार।
के को जाम हो यस्तो विधि यार? हिँडिरहेको छु, दिन्छ कि दिँदैन, ट्राफिकले फेरि रोक्देला, डर पनि लागिरहेछ। ल कत्रो जाम त हौ। आम्मामा, कहाँदेखिको यो जाम? बट ल म्याका। के भएछ यार? सानो जाम छैन यार, कहिले खुल्छ त जाम यो? यो जाम खुल्ने छाटकाटै छैन होला। आम्मामा, मान्छेहरू अलपत्र परेको हेर। के भयो त यार? यहाँ चाहिँ गाडी यस्तो फसेको रहेछ क्या, मान्छेहरू जाम भएर बसिरहेछ यस्तो उग्र, कस्तो गिदी। त्रिशुली। पुरै छोएछ नि त, झन्डै पल्टेछ। आम्मा। आम्मामा। यो बाटो त रेटली छ त फेरि यार। के हो यस्तो यो? पुरै फाँक छ त बाटो त यार। आम्मामा यार। यस्तो रेटली छ कि बाटो चाहिँ।
पुरै रोडै रोडा छ। आम्मा, यो गाडीहरू पनि यताबाट छिरेछ। अब यो चाहिँ अर्कै गाडीहरू चाहिँ हे यस्तो रोडाको बाटो चाहिँ लास्ट डेन्जर हुन्छ क्या, चिप्लेको चिप्ले गर्छ, कता कता उफ्रिन्छ उफ्रिन्छ बाइक त नि, यस्तो नाचिदिन्छ कि खतम छ नि हो। हेट के गर्नु त, तल जाम भएर यार गाडी ठोकेर झन्डै त्यो त 2 घन्टा जति लाग्दा त्यो निक्लिन। अनि यो बाटो आएको, यो बाटो नि यस्तो रेडी रहेछ कि। सो हामी आइपुग्यो के हो गजुरी, धादिङ गजुरी बजार है। बवाल छ नि हौ यो ठाउँ पनि, धादिङ पनि। यसो मलाई नि ससुराली यतै बनाउन म रहर छ क्या मलाई पनि धादिङतिरै। यसो कोही छ भने यसो कमेन्ट गरिराख्नु होला। ससुराली आउने बाटो यही हुन्छ, मेरो घर जाने बाटो ससुराली छिरी जान्छु म काठमाडौँबाट जाँदा। त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने गाइजहरू कमेन्ट हान्नु होला है। है त ससुराली पाउँछु म पनि यतातिर हाम्रो धादिङतिर। बा यार के साह्रो गर्मी भएको बा यार, डेडली गर्मी छ पुरै, माओवादीको मात्र झन्डा छ त हौ। के गरेको यो यार गाडी यार बिचमा राखेर यार। ल है सो हाम्रो यो चाहिँ मनोकामना केबुल कार चढ्न जाने, मनोकामना जाने बाटो यहाँदेखि। अनि हामी चाहिँ यो बाटो नगइकन हामी चाहिँ ल चेकिङ पर्दै आएको रहेछ त हौ। के हामीले त पर्दैन होला। हजुर पोखरा काठमाडौँ। ल धन्यवाद। ए जस राम्ररी चेकिङ हानिदियो हाम्रो चाहिँ है, चेकिङ चाहिँ मजाले हान्नु हो, वरिपरि पछाडि अगाडि हेरेर। फाइनल्ली हाम्रो यो इन्डियाको बस खसेको चाहिँ यहाँनिर रहेछ क्या। बस चाहिँ यस्तो खसेको रहेछ क्या रेडली। यहाँ म पाटपुर्जा त सबै यहीँ रहेछ त यार। डेडली भयो आमा। यार यस्तो डेन्जर खसेको रहेछ यार, बल खसेको रहेछ है। उहाँ तलसम्म पुगेछ पुरै। हजुर
आइचर गाडी हो कि?
सेती नदीमा यार। यस्तो गएछ नि त, डेडली पल्टेछ नि त। राम्रो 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 सियो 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 यस्तो पल्टेपछि त अनि सबैको रक्षा गरौँ प्रभु। यहाँ छ मेरो सपनाको संसार पुरै, यो चाहिँ मेरो सपनाको संसार हो। जाउँ हामी हेऱ्यौँ त्यहाँ खसेको पनि। अनि अब चाहिँ हामी जान्छौँ, लाग्नुपर्ने हुन्छ हामीले अब उकालो पोखरा। ल ल ल के ठिक छ भाइ, ठिक छ। ल ल बिग फ्यान भाइ, बिग फ्यान। The Pradeep छ, द प्रदीप। भर्खर भर्खर पोखरा हिँडेको म। घर मेरो धरान। धरान त्यतिकै। अँ जस भाइहरूलाई भेट्यो है, खुसी लाग्यो। अनि यो भाइहरूसँगै जानुपर्ने हुन्छ। यार यहाँ चाहिँ बाटो बन्दै रहेछ र रोकेको। म चाहिँ यहाँ खाजासाजा खाएर अब चाहिँ निक्लिनु पोखरातिर। अब गाह्रो छ हौ।
नयाँ कन्टेन्ट आयो भने त लड्यो भनेर।
पानी आउला आउला जस्तो भएर छ। हाल्दिनँ, लडेको त हाल्दिनँ।
रेनकोटहरू।
हो म चाहिँ खाजा खाएर है अनि निक्लिसकेँ। अनि अब चाहिँ म यहाँदेखि पोखरा जान्छु। अनि पोखरामा अब गएर दिदीलाई भेट्नुपर्ने हुन्छ मैले भोलि मस्त लाएर। अनि भोलि हामी त्यहाँदेखि चाहिँ जान्छौँ बागलुङ। ओइ रात पऱ्यो यार, पोखरा ठ्याक्क यो मेन चोकै आइपुगेँ। यहाँदेखि उता लेक साइड। अनि म चाहिँ अब ठिक्क जस्ट आइपुगेको छु। अब मैले यताउति दायाँ बायाँतिर आँखा लाउनु पर्ने हुन्छ है अलिअलि, किनभने आँखा लगाइराख्नु पर्ने हुन्छ नि त मैले। भोलि हामी अनि फेरि यतै फिर्किन्छौँ। पानी आउँछ क्या हो भन्ने पो भयो त। बवाल छ नि हौ पुरै पोखरा नि। तर यो बाटोहरू चाहिँ छिटो छिटो बन्नु पऱ्यो क्या पोखरामा। अनि चाहिँ डेडली बवाल हुन्छ क्या, सफा। अनि चाहिँ चट्ट सफा। वेट गाह्रो छ हौ। लोकल चुलो घर अरे ल है त।